उसले जीवनबारे सधैँ सोचेको थियो सानैदेखि। उसले सोचेको थियो मेहनत गरेपछि जीवन सिधा हुन्छ, सपना देखेपछि बाटो आफै खुल्छ र इमान्दार मान्छेलाई समयले कहिल्यै धोका दिँदैन। तर जीवनले उसलाई अरू नै पाठ पढायो। उसले सोच्थ्यो पढेपछि काम पाउँछु, काम पाएपछि परिवारको बोझ हलुका हुन्छ र एक दिन सबैले गर्व गर्ने मान्छे बन्छु। तर उसले पढेपछि काम होइन प्रतीक्षा पायो। सिफारिस, पहुँच र भाग्य, यी शब्दहरू उसको शब्दकोशमा थिएनन्। तर जीवनका किताबमा ती अक्षर बाक्ला थिए। उसले सोच्थ्यो सपना असफल भए पनि आफ्नो मेहनत हार मान्दैन। तर जब बिहान उठेर खाली हात र भारी मन बोकेर फेरि उही दिन दोहोरिन थाल्यो, तब उसले बुझ्न थाल्यो मेहनत मात्र सधैँ पर्याप्त हुँदैन। उसले सोच्थ्यो परदेश जानु भनेको अवसर हो, तर परदेश पुगेपछि उसले थाहा पायो अवसरभन्दा पहिला त्यहाँ एक्लोपन हुन्छ भनेर, अपमान हुन्छ र दिन गन्दै बाँच्नु पर्ने हुन्छ भनेर। ऊ सोच्थ्यो पैसा कमाएपछि सबै दुःख सकिन्छ, तर पैसा आयो, साथमा थकान आयो र शरीरसँग मन पनि कमजोर हुँदै गयो। उसले सोच्थ्यो घरमा पैसा पठाउँदा आमा बुबा खुसी हुन्छन् होला, तर फोनमा अर्कै छेउमा आउने आवाज कहिल्यै पूर्ण खुसी थिएन। त्यहाँ चिन्ता थियो, त ठिक छ, त ठिक छस् नि। उसले सोच्थ्यो कहिल्यै हार मान्दिन, तर एक दिन ऐनामा हेर्दा उसले आफूलाई चिन्न सकेन। आँखा सपना खोजिरहेका थिए, तर अनुहार थाकेको थियो। ऊ असफल भयो, एक पटक होइन, धेरै पटक। तर सबैभन्दा ठुलो असफलता अरूको नजरमा मात्र थियो, आफ्नो नजरमा अझै बाँचिरहेको थियो। टुटेको सही, थकेकै सही, तर पूर्ण रूपमा हार मानेको थिएन। उसले अब सोच्न छोड्यो जीवन कस्तो हुनुपर्छ भनेर। उसले सिक्यो जीवन जस्तो छ त्यसैसँग लड्नुपर्छ। र आवाज उसले फेरि सपना देख्छ। त्यो सपना ठुलो छैन, तर साँचो छ, शान्त छ, आफ्नो स्तरमा छ। किनकि उसले बुझिसकेको छ जीवनमा सोचिने एउटा हुन्छ, तर बाँच्नु पर्ने प्राय अर्कै नै हुन्छ। र यही फरक स्वीकार गर्न सक्ने मान्छे वास्तवमा हार्दैन। धन्यवाद।